मेरो स्वर पनि कस्तो नाकै आइरह होला है, किन रुवामर्की लागेको छ नि त। उता आमाले फेरि लिएर हिँड्यो सन्तान सबै भनेर भन्नुभयो कि। नमस्ते साथीहरू, तपाईँहरू सन्चै आराम हुनुहुन्छ होला र म पनि एकदम सन्चै आराम भन्नुपर्छ। हल्का रुवामर्की चाहिँ लगाइरहेको छु, अरू त एकदम फिट एन्ड फाइन छ। यतिखेर चाहिँ बिहानको 8 बजिसकेको छ। म चाहिँ फाइनली अहिले चाहिँ झापा आएको छु। हिजो चाहिँ सुनसरीबाट चाहिँ आज चाहिँ झापा आएको छु। झापा किन आएको छु भन्दाखेरि चाहिँ अस्ति मामा बित्नु भएको थियो नि त, हामी राख्नुपर्ने भएको कारणले चाहिँ म चाहिँ अहिले फाइनली झापा आएको छु। अनि त्यही नै हो। झापा चाहिँ यस्तो दामी छ है, तपाईँहरू देख्न सक्नुहुन्छ। ल हेर्नुहोस्, बाटोहरू पनि भर्खर बन्दैछ यहाँनिर चाहिँ। यो चाहिँ खै के चोक भन्छ है एक्ज्याक्टली, मलाई पनि त्यो पनि थाहा भएन। मेरो स्वर पनि कस्तो नाकै आइरह होला है, किन रुवामर्की लागेको छ नि त, हल्का चिसो अब यस्तै हो। अनि यो झापाको चाहिँ यो चाहिँ खास के भन्छ भने यहाँबाट सिधै उता गयो भने चाहिँ बिर्तामोड पुग्छ। अनि यो चोक चाहिँ खै के चोक थियो, यहाँनिर चोक थियो, त्यो चोक चाहिँ बिगारेछ क्या बाटो। अहिले त्यो बन्दैछ नि त, यो चाहिँ यतातिर सबै भत्केको यो सबै छ, भर्खर मर्मत हुन लागेछ। अनि जङ्गल हेर्नु त कस्तो दामी, ओ my God, चिसो बिहानको। अनि त्यही नै हो गाइस। अनि अब म चाहिँ यहाँ चाहिँ खेल्छु चोकमा चाहिँ, किनकि दिदी आउँदै हुनुहुन्छ उता इनरुवाबाट। अनि त्यो दिदीलाई चाहिँ यहाँबाट भित्र जानुपर्छ नि त अहिले अगाडि, अनि त्यही भएर चाहिँ दिदीलाई चाहिँ यहाँबाट चाहिँ उता लिएर जाँदैछु म, त्यही भएर वेटिङमा छु म। अनि त्यही नै हो। अनि फाइनली आज हामी बस्छौँ, आज बेलुका धामी राख्ने छ, धामी राख्ने, धामी के भन्दा चिन्ता राख्ने। अनि चिन्ता राखिसकेपछि चाहिँ हामी चाहिँ भोलि चाहिँ फाइनली सुनसरी फर्किन्छौँ। अहिले चाहिँ म दमकमा छु, दमक होइन दमक झापामा छु। झापाबाट चाहिँ हामी भोलि बिहानै जान्छौँ। अनि त्यही नै हो, भरे चिन्ता राख्ने हो है। अनि देख्न सक्नुहुन्छ दामी छ क्या। अब यो बाटो चाहिँ कहिले बन्ने हो होइन, त्यो चाहिँ थाहा भएन, तर पनि मर्मत चाहिँ हुने चाहिँ उ नै भइरहेछ। तर एकदम लास्टै बाटो चाहिँ लास्टै खत्तम भएको छ क्या अहिले यतातिर चाहिँ। यो बाटो चाहिँ सबै तपाईँले चाहिँ भर्खर बन्दैछ, अनि बनिसकेपछि चाहिँ एकदम बबालै हुन्छ होइन। अहिले चाहिँ यो यस्तो छ क्या, यो सबै गेरबिल मात्रै गरिरहेको छ। यहाँ चाहिँ खास 4 लाइनको बाटो हुन्छ जस्तो लागेको छ यो झापाको झापामा। अनि झापा अब तपाईँ सुनसरीबाट यता झापा आउनुभयो भने चाहिँ बाटो लास्टै अलिकति अफरोड नै छ, बनेको छ अहिले, कतै कतै पिच छ, अरू त सबै नै यस्तै छ है, गन्द्राङ गुन्द्रुङ। त्यही नै हो है। हजुर,
कतिखेर?
हामी त हिजै आइपुग्यो त दिदी, अहिले भर्खर आइपुग्यो।
होइन, यहाँ चोकमा आइदियो।
बस्नु न बस्नु।
बिहानै फोन गरेको, म त बिर्सिजान्छु होला भनेर क्या। पहिला त
म त
थाहा हुन्थ्यो।
दाइले फोन गर्नुभएको थियो, झुम्कामा आइपुग्नु भयो 7 बजे भन्नुभयो।
अँ।
अनि केही लानु छ दिदी?
अहिले चाहियो भने आएको। म त 4 बजे नै हिँडेको यहाँबाट।
ए
फेरि आज मङ्गलबार घरबाट हिँड्नु हुँदैन।
के भएको
उहाँ माया दिदीकोमा आएर, उनीहरूको घरमा आएर दिदीकोमा सुतेर कालमा आउँछु नि छोडेर गएको।
हिजै आउनुभयो हुन्थ्यो नि त अनि।
हिजो अनि घरमा
हजुर, उता आमाले फेरि लिएर हिँड्यो सन्तान सबै भनेर भन्नुभयो कि।
होइन, आमाले भन्नुभयो म त घरमा बसिहाल्छु घरमा खालि आएको बुढियाले। अनि म दिदीले राख्नु भनेर भने अहिले अँ उसले लगेर राखिदेऊ भनेर किनभने त्यसलाई किनभने म त तानी हिसाब। लौ त भने फेरि हिजो भर्खरै आमाले दाजुलाई फेरि गोरु किनेर लिएर राख्दैछ
ल
तल गएर एक त घरको काम लक्क भइसकेको छ पसिना गर्दाखेरि, अर्को फेरि थपिँदैछ काहीँ नभए एकदम हान्ने छ क्या त्यो चाहिँ फेरि छिच्चिनु छिच्चिछु।
कहाँबाट किनेर लिएर आउनुभयो?
खै कहाँ सस्तो के आयो दाम गरेको यो बाहुनहरूका के गर्ने लिएर गएको त।
कसलाई युसेफ घाउ निको भयो?
एउटा
युसेफको।
माछा र मासु खाइदियो नि त।
हजुर।
त्यही भएर अलिकति।
चिसोले डर बसेछ क्या दाजु बाइक।
उमेर पनि छ होला, सक्नु सक्दैन होला, आफ्नै बाटो खोज्दै जानु।
आप्पाले भन्नु
नराम्रो म छु।
नबोल्न त हामी त बोलेको।
त्यो के गर्नु, कालले गयो होला, लिएर जानुभयो होला। ल है, ल है, ल जो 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 राम्रो गरिदिनु होला, हेर्दिनु होला। ल हान्नु।